पासापुस गुठी युकेको आयोजनामा पलेटी कसेर खानु हुँदैछ। दाइ नमस्कार। भिरेन दाइ, राजन दाइ। ल, इन्जोय गर्नुहोस् है आज।
Motor base.
कस्तो राम्रो यहाँ हुनुहुँदो रहेछ। म आउँछु यहाँ। हस्। नेवारी संस्कृति युकेमा पासापुस गुठी युकेले निरन्तर दिइराखेको छ। विनोद चिल्लाको हुनुहुन्छ उहाँ चाहिँ। हजुर, thank you हजुर, thank you, मलाई भयो हजुर।
यक्व यक्व सुभाय्। झायादीगुलिं यक्व यक्व छिकपिन्त चाहिँ यक्व यक्व दुनुगलंनिसें सुभाय्। भुवनेश दाइयात नं यक्व यक्व सुभाय्।
सुभाय्, सुभाय् हजुर।
मसला, मसला काय्
सुभाय्, सुभाय् भनेको हजुर।
Thank you भनेको।
Thank you, सुभाय्।
धेरै धेरै thank you भनेको।
धेरै धेरै thank you, सुभाय् हजुर। के अरे हजुर? हजुर? ए।
यो चाहिँ बोकेर लाने हो। होइन, सकिएको अब।
दिनको लागि म रामकृष्ण श्रेष्ठज्यूलाई पनि यहाँ आमन्त्रण गर्न चाहन्छु। सुशील हाम्रो केन्द्रीय अध्यक्ष को हातबाट लाइफ मेम्बरसिप रामकृष्ण श्रेष्ठज्यूलाई। त्यसै गरेर मिस्टर रोबिन्सन फ्यामिली, मिसेस भीम लक्ष्मी शाक्य, उहाँ पनि आउनुभएको छैन। अब म एक्जिक्युटिभ कमिटीको मेम्बर्समा नीर महर्जनलाई यहाँ निम्ता गर्न चाहन्छु। हजुर, नीर महर्जनलाई म एक्जिक्युटिभ कमिटी मेम्बरको सर्टिफिकेट दिनको लागि म नीर महर्जनलाई यहाँ निम्ता गर्न गइरहेको छु। अब कार्य समितिको एक्जिक्युटिभ मेम्बरको सर्टिफिकेट नीर महर्जनलाई पासाङ चन्द्रपुर साउथ इस्टका अध्यक्ष सुशील पुजारीज्यूको हातबाट।
फोटो खिचिदिन्छु है।
राजेन्द्र थाइगुले अहिले उपस्थित हुनुहुन्न। त्यसै गरेर र चाहिँ अब हाम्रो पासाङ चन्द्रपुर साउथ इस्ट युकेको तर्फबाट आजको कार्यक्रमका सम्पूर्ण स्वयंसेवकहरू, सम्पूर्ण भोलिन्टियरहरूलाई हाम्रो कार्यक्रमको ऱ्यापअपको लागि यहाँ समापन गर्ने हाम्रो जिम्मेवारी छ। तसर्थ सबै भोलिन्टियरहरू चाहिँ यहाँ बसिदिन हुन अनुरोध छ। हाम्रो हातमा अहिले पासा पुचौरुबी साउथ इस्ट युकेका लाइफ मेम्बरको सर्टिफिकेट यहाँ रहेको हुनाले म सबभन्दा पहिला नरेन्द्र श्रेष्ठ लाइफ मेम्बरसिपका लागि यहाँलाई बधाई। र त्यसै गरी म मिस्टर सुनिल श्रेष्ठ, धन्यवाद। लाइफ मेम्बर बन्नुभएका हाम्रो मिस्टर नरेन्द्र श्रेष्ठज्यूलाई धेरै धन्यवाद। यो सेवा चाहिँ हजुर नरेन्द्र श्रेष्ठज्यूलाई पासा पुचौरुबी साउथ इस्टका लाइफ मेम्बरको। त्यसै गरेर अब मिस्टर सुनिल श्रेष्ठ र लाइफ मेम्बरसिपको सर्टिफिकेट दिनको लागि सुनिल श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र पासा पुचौरुबी साउथ इस्टका अध्यक्ष सुशील प्रजापतिज्यूको हातबाट यो लाइफ मेम्बरसिप वितरणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सुनिल श्रेष्ठ, हाम्रो लाइफ मेम्बरसिप गर्नुभएकोमा यहाँलाई हार्दिक धन्यवाद र बधाई छ। पासा साउथ इस्टको यहाँ लाइफ मेम्बर हुनुभयो।
मलाई चाहिँ नलाग्नु भएको हो।
प्रसिद्ध प्रधानज्यूलाई पनि यहाँ लाइफ मेम्बरसिपको सर्टिफिकेट दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
सुमी प्रधान पनि छ यहाँ। सुमी प्रधान, सुमी प्रधान। पैसा जाला है।
हाम्रो पासा पुचौरुबी साउथ इस्टको लाइफ मेम्बरको सर्टिफिकेट को लागि र यहाँलाई पनि हार्दिक बधाई छ। आज हाम्रो पासा पुचौरुबी साउथ इस्टको लाइफ मेम्बर लाइफ मेम्बरको सर्टिफिकेट प्राप्त गर्नुभएको छ। यहाँलाई बधाई छ। पासा पुचौरुबी साउथ इस्टको लागि हाम्रो मेजबान मिस्टर प्रसिद्ध प्रधान, प्रसिद्ध प्रधान, बधाई छ यहाँलाई।
नमस्ते। सन्चै हुनुहुन्छ? सन्चै छु। हपु भाइ मला। मि हाले माला।
के अरे, श्री। ल, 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 यिनीहरू। नम्बर 5। झन्डै 4मा लाग्ला।
एकपल्ट खिच्छ गइदिउँ है। होइन, तिमीहरू उता बस्नु न।
दाइ, आरामै हुनुहुन्छ दाइ? ठिकै छ। ठिक छ दाइ। खिची नै दिन्छु नि म।
खिची नै दिने।
हाम्रो हो कि कस्तो
गुठी युके। मलाई धेरै खुसी लाग्छ आज धेरै मान्छेहरूको उपस्थिति देखेर। हामी मैले धेरै कोसिस गरेँ नेपालीपन झल्काउन र नेपाली खानेकुराहरूलाई हामीले धेरै कुराहरू डिस्प्ले गरेका छौँ। लास्ट इयर हामीले गऱ्यौँ, धेरै मान्छेले यो चिज थाहा पाएन। यसपालि सबैले थाहा पाएर यो आजको यो नेवारी भोजमा उपस्थित भइदिएको छ। हामीलाई धेरै खुसी छ। अनि आज आउनुहुने हाम्रो अतिथि धीरेन शाक्य, योगेश अमात्यलाई उहाँलाई धेरै धेरै धन्यवाद छ यो नेवारी भोजमा उपस्थित भइदिएकोमा। Thank you very much. अनि एउटा कुरो, 5th May 2018मा हुन लागेको बुद्ध जयन्ती यो ट्राफल्गर स्क्वायरमा हुँदैछ। तपाईँ हामी त्यो दिन भेला हौँ, नबिर्सिनु ल। सबैलाई चुलो निम्तो छ। Thank you very very much.
सबैले
10 minute, maximum 10 minute.
ल है त, तपाईँले परिचय दिनुहोस् र अनि आजको यो कार्यक्रमबारे केही बताइदिनुहोस्, भन्नुहोस्।
ओके, नमस्ते, म गायक परशुराम रिजाल। म चाहिँ यो युकेएसको लागि पहिलो पटक यहाँ आएको भन्नुपर्छ र आज पनि म एउटा यो सभामा भाग्यमानी साबित भएको छु। यो एउटा पासापुच्छा गुठी जुन नेवारी समुदायको अत्यन्तै ठुलो उत्सवमय रूपमा आज जुन यो नेवारी भोजमा भाग लिन पाएँ, यसबाट म एकदम प्रभावित पनि भएको छु। र यो खालको प्रोग्राम यो यति टाढा, यति नेपालीहरूको यति राम्रो चाहिँ कम्युनिटी रहेछ, यो देखेर भनौँ न ज्यादै नतमस्तक पनि भएको छु म। र एउटा नेपाली संस्कार र नेपाली कल्चरलाई यो ठाउँमा, यो विदेशी समुदायमा भित्र्याउनलाई जुन यहाँहरूले जुन भूमिका खेल्नु भएको छ, यो चाहिँ हामीले कल्पनाभन्दा पनि बाहिरको कुरा जुन मैले यहाँहरूले गर्नुभयो, म एकदम रोमाञ्चित पनि भएको छु। र यो समुदायले चाहिँ यो ठाउँमा भनौँ न र यहाँका खैरे समुदायहरूलाई पनि यो चाड के हो त, यसबाट के सिक्न सकिन्छ, नेपाली कल्चर कसरी चाहिँ डेभलप हुँदो रहेछ भन्ने सम्बन्धको चाहिँ एउटा यो यहाँ दिनुभएको छ। यो चाहिँ हाम्रो लागि भनौँ न एकदमै खुसीको कुरा। यस्तो कुरामा पनि म भाग लिन पाउँदा आफूलाई भाग्यमानी साबित गरेको छु र यो समुदायप्रति हार्दिक आभार प्रकट गर्दछु। र नजिकै आउँदै गयो 5 मेमा चाहिँ यहाँ यो ठाउँको नाम मलाई याद भएन अहिले, बुद्ध जयन्तीको एकदम विशाल कार्यक्रम आउँदो रहेछ। यो कार्यक्रमको अग्रिम शुभकामना दिन चाहन्छु र नेपाली समुदायले बुद्ध नेपालमा जन्मेका हुन् भन्ने कुरा थाहा हुँदाहुँदै पनि विश्व समुदायलाई चिनाउनु जरुरी छ। त्यसको लागि यो जुन अभियान गर्दै हुन्छ, यो अभियन्ताहरूलाई म ज्यादै मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु र कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु।
अब आयोजकहरूले पनि भोज लिँदै हुनुहुन्छ। अहिलेसम्म उहाँहरू स्वयंसेवकको रूपमा पाहुनाहरूलाई खाना खुवाउन व्यस्त हुनुहुन्थ्यो। विनोद पालजी हुनुहुन्छ यहाँ।
हजुर।
नेवारी भोज खाँदैछौँ आज हामी। परशुराम रिजाल। दिदीको नाम चाहिँ के अरे साथी?
शारदा शर्मा।
ए हजुर, शारदा शर्मा दिदी यहाँ।